आज यस महान कार्यक्रममा पाल्नुहुने र विद्वान मित्रहरू र साधु सन्त महन्तहरू सबै उपस्थित हुनुभएकोले यो महान कार्यलाई तपाईँले शोभायमान गरिदिनु भएकोमा र यसरी नै भेला भइदिनु भएकोमा र स्वदेश विदेशबाट पाल्नुभएकामा र यहाँहरू सम्पूर्णमा मेरो एउटा आशीर्वाद र जहाँ विभिन्न ठाउँमा हाम्रो कार्यक्रम भइराखेको छ त्यो कुरा सुन्नु आएको छ र बर्मा र आसाम र भुटान र सिक्किम र दार्जिलिङ र दिल्ली र सबै देशमा, हामी अमेरिकामा, युएसए र हामी अस्ट्रेलिया, यो सबै देशहरूमा तपाईँहरूले यो कार्यक्रम मनाइरहनु भएको छ। यसमा सबै मुलुकमा छरिएर बसेका किराँत धर्मावलम्बीहरूलाई सबैलाई मेरो तर्फबाट आशीर्वाद छ।
उही यहाँ त खतम अहिले सेप नहुँदैछ।
र हामी धर्मको कुरा गर्दा धर्म भनेको शान्तिको कुरा हुन्छ।
चार्जर
शान्ति नै एउटा धर्म हो र मान्छेले आत्मा प्राप्त गर्नु, ज्ञान प्राप्त गर्नु, ईश्वरीय शक्तिलाई प्राप्त गर्नु नै एउटा धर्म हुन्छ। र हाम्रो समाजमा हामी यतिको भेला भयौँ भने बाजेर, जुधेर, फटाहा गरेर बिजोग हुने हो। तर यस धर्मले गर्दा, महागुरुको दिव्य उपदेश बाणीले गर्दाखेरि हामी लाखौँ मान्छे यहाँ जम्मा र हामी शान्तिसँग हामी ईश्वरको प्रार्थना गर्छौँ, ईश्वरको भक्ति गरेर हामी आफ्नो गन्तव्यमा लाग्छौँ। र तपाईँहरू आशीर्वाद लिनु आउनु भएको छ र तपाईँहरू ईश्वरीय वरदान लिनु आउनु भएको छ र यहाँ हाम्रो देशका मुलुकका धेरै नेताहरू यो ठाउँमा उपस्थित भइसकेको छ। यो भारी भारी तपाईँहरूले धन्यवाद छ।
टेम्पोमा तोकिने होइन, यसो घेरा दिएर मात्रै यहाँ काट्नुपर्छ, बाटो काट्नु मात्रै हुन्छ।
र हामी देशभरिका मान्छेहरू भेला भएका छौँ र मात्र नभएर यो कार्यक्रम स्वदेश र विदेशमा पनि कार्यक्रम भइराखेको छ।
पल्लोपट्टि पनि होइन, यहाँ हामीले बाटो काट्नु पऱ्यो भने साथीभाइलाई भन्नु पऱ्यो भने यसो घुमेर गएर
अहिले हामी बोलेको सबै देशमा हेरिराखेको छ।
पल्लोपट्टि पनि दुईजना राखौँ। अहिले काटिहाल्छ। यहाँ घेरो लाग्नु नगर्ने।
अहिले त वैज्ञानिक युग भएकोले विभिन्न उपकरणबाट हेरिराखेका छ र हामीले कार्यक्रम गरेको अत्यन्तै रूपले राम्रो रूपले हेरिराखेका छ। र म के भन्छु भने तपाईँहरूलाई अहङ्कार क्रोध गर्नु भएन, अहङ्कार क्रोध गर्नु भएन र पाप गर्नु भएन। अहङ्कार क्रोधको साथ हामीले काटमार गर्नु भएन, काटमारलाई हामीले त्याग गर्नुपर्छ। र काटमार भनेको काटमार गरेर धर्म हुँदैन। आफ्नो पेटको लागि जे जे गरौँला केही खुवाउँला होइन, तर काटमार ईश्वरको नाममा भोग बोली हत्या हिंसा गर्नु हुँदैन। यो कुरा नै सबैभन्दा धर्म हो। र किराँत धर्ममा यो कुरा लुकेको छ। हामीले हत्या हिंसा गऱ्यौँ भने पाप लाग्छ। र हाम्रो लिम्बू जातिमा झन् के छ भने छोरी चेलीको सोत्रित खाने, तीन दसैँ चाहिँ हामी जानुपर्ने, भोक्तोमा बोक्नुपर्ने चलानहरू छ। यिनीहरूले हामीले बिस्तारै छोड्दै लानुपर्छ। र अहिले नयाँ भएको कानुन संविधानले पनि हामीले अलिकति सहयोग गरिराखेका छ र हामीलाई गौरव लाग्छ। महागुरु खगनन्दले हामीले 88 सालको एउटा मुजुल्कामा सत्य धर्म मुजुल्का बाँधेको छ र त्यसमा सबै कुरा दिएको छ। हामीले त्यो पढ्नुपर्छ र महागुरुको सिया खिउन छ, उपदेश छ, त्यो खाहुनलाई राम्रो किसिमले पढेर ठाउँका हामी विभिन्न जातिका विभिन्न धर्मका भेला भएका छौँ। धर्मको सार हो शान्ति हो, धर्मको सार हो शान्ति र पाप नगर्नु नै भन्छ। सबै धर्मले त्यो व्याख्या गरेको छ र हाम्रो धर्मले पनि त्यही व्याख्या गर्छ। हामी पाप गर्नु हुँदैन, हाम्रो जीवनलाई मोक्ष मिल्नुपर्छ। हामी अवतरित भएर हामी जन्मिन्छौँ, हामी काचुली भएर जन्मिन्छौँ, हामी एक दिन मरेर जान्छौँ, एक दिन काचुली भएर आउँछौँ।
आवाज त टिक्दैन होला है।
संसारको एउटा भ्यू चक्र हो यो। हामी यहाँ यो मुलुकमा, यो ठाउँमा, यो पृथ्वीमा कहिले कहिले ठुलो ठुलो नेताहरू जन्मिन्छ, ठुलो ठुलो विद्वानहरू जन्मिन्छ र उनीहरूले काम गर्छ र ठुलो ठुलो वैज्ञानिकहरू पनि जन्मिराखेका हुन्छ। त्यसले गर्दाखेरि आह्वान गर्नु हामीले गरिराखेका छौँ र हामी सबै कुराले बुझ्नु जान्नु एकदम जरुर छ।
यस्तै गरिदिने कि यो बत्ती निकाल्नु खोजेको।
यो कुरा तपाईँहरूलाई अनुसरण गर्नु र यो कुरालाई तपाईँले सुन्नुहोला र तपाईँले यो कुरालाई पालन गरेर लानुहोला। तपाईँहरूको पवित्र आत्मा आफै बन्दै जान्छ, पवित्र मान्छे बन्दै जान्छौ, तपाईँले सबैले मान्ने मान्छे हुँदै जान्छ। मान्छे कुटेर त मान्ने होइँदैन, मूर्ख मात्रै होइन्छ। हामी सजन हुनुपर्छ र हाम्रो समाजमा हामी कुटपिट गर्ने, दुनियाँ झैझगडा गर्ने, दुनियाँले लुटलाट गर्ने दुनियाँ छ पनि हामीले निराकरण गर्दै जानुपर्छ। त्यसलाई पनि हामी सही बाटोमा ल्याउँदै जानुपर्छ। र यो जति हाम्रो धर्म बढ्दै जान्छ, देशको राज्य पनि बलियो हुँदै जान्छ। जब धर्म बढ्दैन कि देशको राज्य पनि बढ्न सक्दैन। त्यस कारणले यो हाम्रो धर्मले सबै कुरामा सहयोग गरिराखेको छ। मान्छेलाई नयाँ जीवन दिने, नयाँ एउटा विकास दिने, नयाँ परिवर्तन गर्ने, नयाँ भाव जन्माउने यो कुरा, यो ज्ञान यो धर्मले दिइराखेको छ। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूले श्रवण गरेर र तपाईँहरू आफ्नो गन्तव्यमा जानुपर्छ कहिले। र हामी अब यो थलो भनेको म अर्थ लाउँछु, यो माङसेबुङ हो। माङ भनेको ईश्वर हो, माङले रोजेको थलो। यो डाँडा 8वटा पाटा छ, अष्टकुन छ, यसमा अष्टसिद्धि छ र त्यसै कारणले म पनि यहाँ बसोबास गरेको छु। र देवताहरू खेल्ने डुल्ने ठाउँ, घुम्ने ठाउँ, देवता ईश्वरहरू घुम्ने डुल्ने ठाउँ, यो हिमालसँग जोडेको छ, कुम्भकर्ण काञ्चनजङ्घा जोडेको छ। यो महाभारत यो बडा रमाइलो छ। र बौद्धिक हिसाबले र भौतिक हिसाबले र सोच्ने हो भने अखण्ड ज्ञान यहाँ जन्मिन्छ। समय समयमा त्यस्तो मान्छे यहाँ जन्मिन्छ। त्यसले गर्दाखेरि हामी अझ धर्म बढ्दै गयो भने असल मान्छेहरू, असल मारेका मान्छेहरू, असल नेताहरू जन्मिँदै जान्छ। अब हाम्रो मुख्यमन्त्री शेरधन राई जो आउनुभयो, यही धर्मको शक्तिले हो। यहाँ प्रदेश मन्त्री हुनुभएको छ, अर्थमन्त्रीहरू आउनुभएको छ, यो धर्मको शक्तिले गर्दा हो। र यहाँ धेरै मान्छेहरू आयो। मलाई अघि एकजना हाम्रो वक्ताले सम्झना गराउनु भयो, यहाँ सबैभन्दा पहिलो गिरिजाप्रसाद कोइराला आउनुभएको हो र गिरिजाप्रसाद कोइरालाले यहाँ टेकेको थलो हो। दुई तीनपल्ट आउनुभयो र मैले भने तपाईँ बुढो हुनुभयो, अब बुढो भए तापनि तपाईँले आफ्नो जीवन रहन्जेल चाहिँ मन्त्री बन्नु भनेर मैले भनिदिएँ र उहाँ जीवनभरि मन्त्री खानुभयो। हाम्रो ओलीजी पनि आउनुभयो राति, सान बान साथ आउनु भएको थियो उहाँ। र तपाईँ मन्त्री माग्नु आउनु भएको भनेर भने दया भयो भने त हुन्छ भनेर भन्नु। ल बाबा है ल दुईचोटि चाहिँ मन्त्री खाऊ, त्यहाँदेखि चाहिँ गोली भनिदिइहाल्छु। र उहाँ पनि प्रधानमन्त्री हुनुभएको छ र देशका विभिन्न नेताहरू आउँछ, आशीर्वाद लिएर जान्छ, हुन्छ पनि। र त्यसले गर्दाखेरि यो यस्तो थलो हो, तपाईँले छोराछोरी छैनन् भन्ने छोराछोरी माग्ने ठाउँ हो, माग्नुहुन्छ। अब यो होली सेवामा यत्रो नानीहरू सबै देखाउनु ल्याउँछ, कति हो कता के त्यस्तो छ। र तपाईँले जो चिताउनुभयो त्यो कुरा प्राप्त हुन्छ, जे सम्झिनुभयो त्यो कुरा सिद्धि हुन्छ। यो थलो यस्तो भएको हुनाले तपाईँहरू सबैले अब जागिर खान्छु भनेर भन्छ, पुलिसमा भर्ती हुन्छु भन्छ, कसै चाहिँ होइन म सशस्त्रमा जान्छु, कसै सेनामा जान्छु कसै भन्छ। अब सबैले शक्ति मागेर जान्छ, सेना भइराखेको छ, सशस्त्र भइराखेको छ, पुलिस भइराखेको छ, सरकारी जागिर खाइराखेको छ। र त्यस कारणले यस्तो सिद्धि भएको ठाउँ हो। यो सिद्धि हो क्या, सिद्धि शक्ति भन्छ क्या। यो बाटो, यो महाभारतको जुन महाभारत छ, यो पाथिभरा हुँदै हिमालसम्म यो नाक जोडेको छ। अनि अन्तिम भनेको यो हाम्रो माङसेबुङ हो। यहाँदेखि तल मधेस मैदानहरू पर्दै जान्छ। यो माङहरू खेलिने ठाउँ क्या, यो माङहरू खेलिन्छ, हरिहरि माङहरू आउँछ। त्यस्तो थलो हुनाले यहाँ योगी पुरुषहरू त प्रशस्तै आउँछ। यहाँ योगी पुरुष त त्यसको अनुसन्धानमा ईश्वरीय शक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा योगीहरू त जिउभरि लगेको हुन्छ र कति आउँछ कति जान्छ र कति जन्मिन्छ कति जान्छ त्यस्तो छ। त्यसले गर्दाखेरि यो अनुसन्धानमा छ। हामीले योग प्राप्त गर्ने, सिद्धि प्राप्त गर्ने कसो गर्न सकिन्छ भन्ने कुरामा यो पुरुषहरू सबै लागिराखेका हुन्छ र हामी पनि लागिराखेका छौँ। र यसलाई प्रगति गर्दै लैजाउँ, यो भौतिक सेवा प्रगति होस्। र अब हाम्रो भक्तजनहरू सबै भेला हुनुभएको छ। यसमा तपाईँहरूले सोचेको सम्झेको कर्म तपाईँले सिद्धि हुन्छ र यो कुरा विश्वास गर्नुहोस् तपाईँहरूले। र यहाँनिर हाम्रो सृजन राईज्यू यी माङको आशीर्वादले यहाँ मुख्यमन्त्री हुनुभएको छ, अर्थमन्त्रीहरू हुनुभएको छ। हिजो जस्तै हामी तर्क गऱ्यौँ, छलफल गऱ्यौँ, दुनियाँ गऱ्यौँ, हामी भेट्यौँ, हामी सबै सल्लाह गऱ्यौँ र हामीले एक नम्बर प्रदेशलाई एउटा नमुनाको रूपमा लाने भन्ने कुरा पनि सोचहरू भइराखेको छ। यो सोचौँ, सल्लाह गरौँ, प्रगति भन्ने विकास भनेको सल्लाहले हुने हो, रायले हुने हो, जनता एक भयो भने त्यो विकास हुने हो जस्तो मलाई लाग्छ। र हुन त पञ्चायती व्यवस्थाभन्दा अलिक त विकास भएको देख्छु म चाहिँ। किन त भन्दाखेरि सबैको गाउँघरमा बिजुली बलेको छ, सबैको घर घर बिजुली र सबैको घर घर बाटो पुगेको छ। त्यस कारणले अलिकति त हामी विकासमा आएका छौँ, अलिकति काँचुली त फेरेको छौँ कि जस्तो अनुभव लागेको छ। र यही कुरा हो मैले भन्नुपर्ने कुराहरू। र सबैसँग तपाईँहरूलाई मेरो तर्फबाट आशीर्वाद होस्। आउनुभयो, धन्यवाद, मलाई खुसी लाग्यो। र यो सालिन्दाम हामीले बढाउँदै लैजाउँ। यहाँ लाखौँ मान्छेहरू जम्मा हुन्छ, यहाँ समस्या छ क्या, यहाँ विदेशीहरू पनि आउँछ, यहाँ छैन हो, यहाँ बस्ने ठाउँ लजिङ फुटिङ सुटिङ के के छैन, अनि समस्या छ। अवश्य राज्य सरकारले त्यो हेर्छ भन्ने मलाई आशा छ। र यहाँ मान्छे बास बस्ने ठाउँ गृह सभागृहहरू छैनन्, के के छैनन्, कन्टिन छैनन्। यही कुराहरू चाहिँ राज्य सरकारले व्यवस्था गरिदिए हामी आभार हुनेछौँ। अझ ठुलो आशीर्वाद मिल्नेछ। हामी राज्यमा मात्रै होइन राष्ट्रमा हामी जान्छौँ भोलि, होइन? यसै गरेर हामीले काम गर्दै जाने यही कुरा म अनुरोध गर्नु म चाहन्छु। र अब आज समयले अलिकति समय गइसकेको हुनाले मेरो यो शब्द यति यहीँ नै टुङ्ग्याउन म चाहन्छु। माङले तपाईँहरूलाई रक्षा गरोस् र तपाईँले सिद्धि होस्, त्यो बेलाको तपाईँहरूको मनोकामना सफल प्राप्त होस् र हरेक उनबाट हरेक क्षेत्रबाट पाल्नु भएको हुनाले हामीलाई खुसी छ। हामी गुरुकुलबाट तपाईँहरू सबैलाई धन्यवाद, आशीर्वाद छ भन्दै मेरो शब्द टुङ्ग्याउन म चाहन्छु। जय किराँत तिहार।